पक्राउ परे प्रधानमन्त्री ओलीको ज्यान लिने धम्की दिने सरकारी कर्मचारी। प्रधानमन्त्री केपी शर्मा ओली सहितलाई सामाजिक सञ्जाल मार्फत हत्याको धम्की दिने एकजना कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ। ओलीसहित एमाले नेता कार्यकर्ताहरूलाई मार्ने धम्की दिने धादिङको गजुरी गाउँपालिका खेलकुद प्रशिक्षक राजन लामालाई इलाका प्रहरी कार्यालय गजुरीले आइतबार पक्राउ गरेको हो। फेसबुकमा लेख्दै ओली र एमाले कार्यकर्तालाई गाली गलौज मार्ने धम्कीसहितको अभिव्यक्ति दिएका लामालाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका लामामाथि साइबर ब्युरो भोटाहिटीमा मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले जनाएका थिए। ओली प्रधानमन्त्री भएपछि सामाजिक सञ्जाल फेसबुकबाट 17,000लाई एक महिनामा मार्ने धम्कीपूर्ण स्ट्याटस लामाले लेख्दै आएका थिए। लामालाई सामाजिक सञ्जालमा लेखिएको प्रेस विज्ञप्ति र स्थायी नागरिकताबाट व्यापक गुनासो आएपछि आइतबार पक्राउ गरी हिरासतमा राखिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मिश्रले बताए। खेलकुदका प्रशिक्षकका रूपमा एक वर्षअघि नियुक्ति लिएका लामाले काट्ने, मार्ने, धम्क्याउने शब्दावली प्रयोग गरी एक महिनादेखि निरन्तर फेसबुकमा लेख्दै आएका थिए। गजुरी गाउँपालिका वडा नम्बर 6 निवासी उनी नेकपा माओवादी केन्द्रका कार्यकर्ता हुन्। उनलाई गजुरी गाउँपालिकाले खेलकुद प्रशिक्षकका रूपमा भर्ना गराएको थियो। लामाले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ र सरकारबीचको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल विवादबारे सामाजिक सञ्जाल फेसबुक ओलीसहितलाई मार्ने भन्दै लेखेका थिए। यसलाई लिएर एमाले गजुरी गाउँपालिका कमिटी आपत्ति जनाएको थियो। लामालाई जथाभावी नलेख्न सुझाव दिँदा एमालेका स्थानीय नेता कार्यकर्ताको ज्यान लिन सक्ने उल्टै धम्की दिएको एमाले गजुरीका अध्यक्ष रामचन्द्र मिजारले बताएका थिए। स्थानीय तहमा कार्यरत कर्मचारी उनले पुष्पकमल दाहाल प्रधानमन्त्रीबाट हटेपछि ओली विरुद्ध गाली गलौज गर्दै आएका थिए। लामाको व्यवहारबारे एमाले गजुरी गाउँपालिका अध्यक्ष गणेश लाल श्रेष्ठलाई पटक पटक जानकारी गराउँदा पनि मौन बसेपछि कानुनी विकल्प खोजिएको अध्यक्ष मिजारले बताएका छन्। लामा 2080 भदौ 13 गतेदेखि गजुरी गाउँपालिकाको खेलकुद प्रशिक्षकका रूपमा थिए। लामालाई साइबर ब्युरोको टोलीले आइतबार नै काठमाडौँ लगेर अनुसन्धान थालेको धादिङ प्रहरीले जनाएको छ।